तिमी र म सँगै बजार जाउँ, के चाहिन्छ भन म किनिदिन्छु, तिमी त मेरो साथी हौ नि भन्नुभयो भने छोराछोरीले सबै कुरा भन्छ। बाबा मलाई यो मन पर्यो, आमा म यसो गर्दैछु, सबै भन्छ छोराछोरी। जब बाबु भएर हातमा डन्ठा लिएर हामी डरलाग्दो हुन खोज्छौँ तब छोराछोरी भाग्दै भाग्दै हामीभन्दा टाढा जान्छ र गल्ती भएपछि मात्रै पत्तो लाग्छ कि मेरो छोरो गल्ती गर्दैछ, मेरी छोरी गल्ती गर्दैछ। त्यसकारण छोराछोरीसँग टाढाको सम्बन्ध नगर्नुहोस् है, फ्रेन्डको सम्बन्ध बनाउनुहोस्, साथीको सम्बन्ध बनाउनुहोस्। गल्ती नगर्न नानी भनेर गल्ती गर्यो भने बाबाले कारवाही गर्नुहुन्छ भन्ने डर राख्नुहोस् थोरै। छोराहरूलाई अर्ती के गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ अगाडि के भन्नुहुन्छ छोराहरूलाई, बाबु हो गल्ती नगर ल भन्नुभयो ऋषभदेवले। नायम देहो देहभाजं नृलोके कष्टान् कामान् नरते विडभुजाम्बे तपोदिव्यं पुत्रकायेन सत्वं शुद्धेन स्वमान ब्रह्मसौख्यं तदन्तम। कति राम्रो कुरा गर्नुभयो, हेर्नुहोस् त भागवतमा कति राम्रो कुरा छ। नायम देहो देहभाजं नृलोके, नानी छोरा हो, यो शरीर चाहिँ खानालाई मात्रै, बस्नलाई मात्रै, रमाइलो गर्न मात्रै पाएको होइन है बाबु, यो शरीर धर्म गर्न पाएको। समय हुँदै धर्म गर्नुपर्छ ल, गलत गर्नु हुँदैन, असल बाटो हिँड्नुपर्छ नानी, समय हुँदै धर्म गर्नुपर्छ। दाँत हुँदै राम भन्नुपर्छ, दाँत झरेपछि त लाम लाम हुन्छ, हले लाम हले लाम हले लाम। दाँत हुँदै, उमेर हुँदै, चरण हुँदै, गोडा हुँदै, शक्ति हुँदै तीर्थ जानुपर्छ। प्रेमीजन, हामीले छोराछोरीलाई 16 वर्षमै नानी पुराण सुन ल भन्नुपर्छ। तर आज हामी के भन्दैछौँ छोराछोरीलाई, बाबु 16 वर्षमा पुराण सुन्ने होइन, पैसा कमाउनुपर्छ। कहिले गर्ने धर्म भन्दा बुढो हुँदा गर्ने, बुढो हुँदा गर्ने धर्म होइन। पुराण सुन्ने बुढो हुँदा होइन, 16 वर्षमा सुन्नुपर्छ, जसमा नैतिक ज्ञानको प्राप्ति हुन्छ, अनुशासनको प्राप्ति हुन्छ। प्रेमीजन,